पोखराबाट मुस्ताङ लागे प्रधानमन्त्री बालेन शाह। राजसभा सभापति रवि लामिछानेलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको सुझाव, तुरुन्तै सरकारको नेतृत्व गर्नुहोस्। सरकार 5 वर्ष नटिक्ने दावी गर्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई, बहुमत देखाइएको हो, लुटमार गर्न दिइँदैन। अदालतबाट होइन पार्टी कार्यालयबाटै संवाद मार्फत काङ्ग्रेसलाई एकताबद्ध बनाऊ, नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको आग्रह। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले भदौ 8 गते विश्वासको मत लिने। जम्मो समितिले कम्युनिस्ट पार्टीलाई बलियो नबनाउने नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालको भनाई, जम्मो कमिटीप्रति असन्तुष्ट। संगठनात्मक कार्य सम्पन्न गरी सडक संघर्षमा केन्द्रित हुन नेपाली कम्युनिस्ट पार्टीकी नेत्री यशोदा गुरुङ सुवेदीको आह्वान। सुदूरपश्चिममा 4 वर्षमा 5 सरकार, 4 मुख्यमन्त्री र 38 सांसद मन्त्री बने, 9 सांसदले पाएनन् अवसर। म सुतुवा मन्त्री होइन है भन्दै राष्ट्रिय सभामा निदाएको तस्बिर राख्दै विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनको प्रस्तुति। सुतेको भिडियो हेर्न चाहने धेरै रहेछन् भन्दै मन्त्री पुनले सार्वजनिक गरे भिडियो। जनकपुर धाममा गुठीको अतिक्रमित जग्गा खाली गराउन सुरु, पहिलो चरणमा 7 पोखरीको डिलमा डोजर। गरिमा हत्या प्रकरण चौथो दिन पनि वीरगञ्ज पथलिया सडक ठप। गरिमालाई न्याय माग्दै माइती घरमा प्रदर्शन। गरिमा चौधरीलाई न्याय माग्दै बुटोलमा महिलाको प्रदर्शन। गरिमा चौधरीलाई न्यायको माग गर्दै पोखरामा पनि प्रदर्शन। दोषीलाई कारवाही गर्न उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको माग। गरिमा चौधरी प्रकरण घटनामा संलग्नलाई हदैसम्मको कारवाही हुन्छ, अनुसन्धान प्रभावित हुने गरी मिडिया ट्रायल नगरौं, गृहमन्त्री सुदन गुरुङको आग्रह। गरिमा चौधरी प्रकरण थप 4 जना पक्राउ, अनुसन्धानमा लापरवाही गर्ने प्रहरीमाथि पनि कारवाही गर्ने गृहमन्त्री गुरुङको चेतावनी। कन्या जाली परीक्षण मात्रै बलात्कारको निर्णायक प्रमाण नहुने सर्वोच्च अदालतको भनाई। 10 वर्षीय बालिकालाई जबरजस्तीकरणी गरेको आरोपमा किशोर पक्राउ। सिरहामा 4 किलो मासु सहित 2 युवक पक्राउ। सप्तरीमा तस्करलाई पक्राउ गरेर छाडेको आरोप लागेका सहीको जिम्मेवारी खोसियो। फोहोर व्यवस्थापनमा बालेन मेयर नहुँदै अनेक तर्क सुनाए, प्रधानमन्त्री भएपछि बिर्सिए स्थानीयको गुनासो। म चुप बस्दिन, अब बैठक बञ्चरे डाँडामा बस्ने राजसभा सांसद आशिका तामाङको चेतावनी। बञ्चरे डाँडाका स्थानीय आन्दोलित फोहोरका गाडी 1 घण्टा रोकिए, माग पूरा गर्न अल्टिमेटम। हेटौँडा कपडा उद्योग सञ्चालनका लागि सरकारले लगानी गर्ने उद्योग मन्त्री गौरी कुमारी यादवको प्रतिबद्धता। हेटौँडा कपडा उद्योगको परीक्षण सञ्चालनपछि मन्त्री यादवको प्रतिक्रिया, अब 488वटै मेसिन चल्छन्। काठमाडौँमा नेपालकै पहिलो फेल्ट कला प्रदर्शनी सुसम्झना सुरु। आन्दोलनबाट पछि हटे विद्यालयका कर्मचारी। भूमि सम्बन्धी समस्या समाधान सरकारको उच्च प्राथमिकतामा रहेको सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको जिकिर। साउनमा 1 खर्ब 87 अर्बको सामान आयात, 38 अर्बको निर्यात। काङ्ग्रेसको महिला ग्रीन रन, जलवायु सचेतनासँगै जस्टिस फर गरिमाको माग। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एसियाडमा आर्चरी पदकको लक्ष्य, खेलाडीलाई उपकरणकै चिन्ता। नवप्रवेशी कोभेन्ट्रीमाथि आर्सनलको सहज जित। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। बिहारमा अनियन्त्रित बस भिडमा पस्दा 5 जनाको ज्यान गयो, थप 5 जना घाइते। इरानी राष्ट्रपतिको दावी, अमेरिका विरुद्ध हाम्रो जित विश्वले स्वीकार गरिसक्यो। अमेरिका विरुद्ध ग्राउन्ड बीफ आयातमा भन्सार सहुलियतको घोषणा, मूल्यमा 25% कटौती हुने दावी। टर्कीको राजधानी आङ्कारा नजिकै कोइला खानी भत्किँदा एक श्रमिकको मृत्यु, 12 घाइते। र गाजा क्षेत्रमा इजरायली आक्रमणको मध्यस्थकर्ता राष्ट्रहरूद्वारा निन्दा। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह पोखराबाट मुस्ताङ लागेको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाह मुस्ताङ लाग्नु भएको छ। शुक्रबार पोखराको अन्नपूर्ण इको भिलेज रिसोर्टमा बस्नुभएका प्रधानमन्त्री बालेन शनिबार त्यहाँबाट मुस्ताङ हिँड्नु भएको हो। मध्याह्न पख उहाँ पर्वतको सिमाना मालढुङ्गा पुग्नु भएको थियो। प्रधानमन्त्रीको आगमन हुने भएपछि सडकमा ठाउँ ठाउँमा सुरक्षाकर्मी परिचालन गरिएको थियो।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राजसपा सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्न सुझाउनु भएको छ। राजसपा वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारबाट देश नबन्ने उहाँको भनाइ थियो। सभापति लामिछानेलाई आग्रह गर्दै उहाँले भन्नुभएको छ, तुरुन्तै ढिलो नगरी सरकार सम्हाल्नुपर्छ। यो सरकार रहिरहने हो भने न सुशासन हुन्छ न विकास। जनतालाई ग्यास समेत दिन नसकेको सरकारबाट अपेक्षा गर्न नसकिने उहाँको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले बालेन शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने दावी गर्नुभएको छ। नगरकोटमा भएको जनसङ्गठन समन्वय संयन्त्र कार्यशालालाई सम्बोधन गर्दै अराजकताबाट आएकाहरूलाई देश जिम्मा लगाउन नसकिने बताउनु भएको थियो। उहाँले भन्नुभयो, लोकतन्त्र अपहरित भएको छ, संविधान मिचिएको छ। अपहरित लोकतन्त्रलाई फेरि फिर्ता ल्याउनु छ। हरेकको मनमा त्रास छ। एउटा स्ट्याटस लेख्नुहोस् त कति गाली आउँछ, त्रास छ। सही स्ट्याटस लेख्नुहोस्, सही कुरा बोल्नु हुँदैन, हुल्याहरूको आक्रमण सुरु भइहाल्छ। दरबार छोडाएर गणतन्त्र ल्याएका शक्ति भएकाले कसैसँग नडराउने उहाँले बताउनु भएको थियो। उहाँले थप्नुभयो, यो कुन शक्तिको आड भरोसामा चलेको छ मतलब छैन। यी तत्त्वहरूसँग हामी डराउँदैनौँ, डराउनु हुन्न। यो सरकार तपाईँहरूलाई भनिदिए 5 वर्ष कुनै हालतमा जाँदैन। हाटहुट लाटलुट जनतालाई तर्साएर थर्काएर बोल्न नसक्ने बनाएर जेसुकै गरेर बाकस साटेर ल्याएर बहुमत ल्याएको देखाइयो। बहुमत आयो भन्दैमा 5 वर्ष लुटमार गर्न दिएको हो र उहाँले आरोप लगाउँदै भन्नुभएको थियो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अदालतको बाटोबाट भन्दा नभई पार्टी कार्यालयमा बसेर संवाद गरेर काङ्ग्रेसको विवाद समाधान गर्नुपर्ने बताउनु भएको छ। शनिबार काङ्ग्रेसले आयोजना गरेको ग्रीन रनको कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीभित्रका विवाद समाधान पार्टी कार्यालयमा बसेर गर्नुको लागि आह्वान गर्नुभएको थियो। काङ्ग्रेस नयाँ सोच, दृष्टिकोण र ऊर्जासहित अघि बढिरहेको भन्दै उहाँले काङ्ग्रेसको संस्थापन इतरका नेताहरूलाई संवाद मार्फत पार्टीलाई एकताबद्ध बनाउन आग्रह गर्नुभएको हो। मुद्दा मामिलाको बाटो संविधानले कानूनले दिएको भए पनि त्यसले मात्रै समाधान नदिने उहाँको भनाइ थियो। उहाँले असोजमा महाधिवेशन हुने भएकोले नेतृत्वमा प्रतिस्पर्धा गर्न सबैलाई खुल्ला रहेको बताउनु भएको थियो। विशेष महाधिवेशनबाट आएको नेतृत्व 5 वर्षका लागि निरन्तर नरहने उहाँको भनाइ थियो। उहाँले काङ्ग्रेसभित्र देखिएको विवादलाई संवाद र सहमतिबाट समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले विश्वासको मत लिन लाग्नु भएको छ। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समर्थनमा मुख्यमन्त्री बन्नुभएका थापाले भदौ 8 गते सोमबार विश्वासको मत लिन लाग्नु भएको हो। त्यसअघि भदौ 7 गतेका लागि विश्वासको मत लिने तयारी अनुसार प्रदेशसभा सचिवालयलाई पत्रचार गर्नुभएको मुख्यमन्त्री थापाले विश्वासको मतका लागि भदौ 8 गतेका लागि तोक्नु भएको हो। मुख्यमन्त्री थापाको संशोधित पत्र अनुसार प्रदेशसभा सचिवालयले भदौ 8 गते विश्वासको मत लिन प्रदेशसभा बैठक आह्वान गरिएको छ। भदौ 8 गते दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा मुख्यमन्त्री थापाले विश्वासको मत लिने सम्बन्धी कार्यसूची रहेको प्रदेशसभा सचिवालय हेटौँडाले जनाएको छ। मुख्यमन्त्री थापाका अनुसार गृह जिल्ला जाने कार्यक्रम तय भएको र अन्य दलहरूको सुझाव अनुसार मिति सारिएको हो। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालले पार्टीभित्र बनेका अत्याधिक ठूला जम्मू कमिटीप्रति असन्तुष्ट जनाउनु भएको छ। पार्टीको कोशी प्रदेश समितिले शनिबार आयोजना गरेको पार्टी एकता तथा प्रशिक्षण कार्यक्रममा उहाँले जम्मू समितिले कम्युनिस्ट पार्टीलाई बलियो बनाउन नसक्ने बताउनु भएको हो। उहाँले दर्जनौं पार्टी मिलाएर ठूलो कमिटी भएको नेपाली कम्युनिस्ट पार्टी बनाउँदा पनि निर्वाचनमा सफलता हासिल गर्न नसकेको बताउनु भएको हो। मंगिरमा हुने महाधिवेशनबाट चुस्त दुरुस्त कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्ने उहाँको भनाइ थियो। पार्टीका समितिहरू अत्याधिक ठूलो बन्दै जाँदा सदस्यहरूबीच प्रभावकारी संवाद हुन नसकेकाले उहाँले बताउनुभयो, केन्द्रीय समितिसहित तल्ला तहका कमिटीहरूमा सदस्य संख्या बढाउँदै लैजाने प्रविधिले कम्युनिस्ट पार्टीको संगठनात्मक चरित्र नै कमजोर बनेको उहाँको दावी थियो। उहाँले कम्युनिस्ट पार्टीका संगठनहरू चुस्त दुरुस्त हुनुपर्ने बताउनु भएको थियो। उहाँले पार्टी नेताहरूमा पनि पछिल्लो समय पदको मोह बढ्दै गएको आरोप लगाउनु भएको हो। पद प्राप्ति र पद मोहका कारण कम्युनिस्ट आन्दोलन विघटन उन्मुख अवस्थामा पुगेको उहाँको भनाइ थियो। उहाँले महाधिवेशनका लागि आवश्यक सांगठनिक एकता तल पार्टी सदस्यसम्म पुर्याउने, पार्टी सदस्यता नवीकरण गर्ने लगायतका कार्यमा पनि ढिलाइ भएको बताउनु भएको थियो।
नेपाली कम्युनिस्ट पार्टीकी नेत्री यशोदा गुरुङ सुवेदीले पार्टीको आन्तरिक संगठनात्मक सुदृढीकरण लगत्तै जनजीविका र राष्ट्रियताका मुद्दा लिएर सडक संघर्षमा उत्रनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित पार्टीको कोशी प्रदेश एकता घोषणा सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेत्री सुवेदीले पार्टीले तय गरेको समाजवादी क्रान्तिको कार्यदिशा कार्यान्वयनका लागि वैचारिक र राजनीतिक तयारीलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभएको हो। अहिलेको राजनीतिक परिस्थितिमा संघीय लोकतान्त्रिक गणतन्त्र र राष्ट्रिय स्वाधीनतामाथि गम्भीर संकट पैदा भएको उल्लेख गर्दै सुवेदीले प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्नु नै समाजवादी क्रान्तिको आधार भएको बताउनु भएको थियो। उहाँले सदन, सडक र सरकारका तीनवटै मोर्चाबाट प्रतिवाद गर्ने पार्टीको नीति रहे पनि हाल संघीय संसदमा न्यून उपस्थिति र केन्द्रीय सरकारमा सहभागिता नरहेकाले सडक मोर्चा नै मुख्य विकल्प भएको दावी गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेशमा प्रदेशसभाको दोस्रो कार्यकाल सुरु भएको करिब 4 वर्षको अवधिमा 5 पटक सरकार फेरियो। राजनीतिक समीकरण फेरबदलसँगै 4 जना सांसद मुख्यमन्त्री बनेका छन् भने विभिन्न समयमा 38 जना सांसदले मन्त्री बन्ने अवसर पाएका छन्। तर 5 पटक सरकार फेरबदल हुँदा पनि 9 जना सांसद भने मन्त्री बन्ने अवसरबाट वञ्चित रहेका छन्। 29 साउनमा मुख्यमन्त्री बनेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका खगराज भट्टले शुक्रबार 3 मन्त्री र 2 राज्य मन्त्री थप्दै प्रदेश सरकारलाई पूर्णता दिनुभएको छ। नयाँ सरकार विस्तारसँगै 2079 सालको निर्वाचनबाट निर्वाचित 53 जना प्रदेशसभा सदस्य मध्ये 4 जना मुख्यमन्त्री र मन्त्री बन्ने सांसदको संख्या 38 पुगेको छ। राजनीतिक समीकरण पटक पटक फेरिँदा सुदूरपश्चिममा हालसम्म 5 पटक सरकार गठन भएको छ। 5 पटकको सरकार विस्तारमा 38 सांसद मन्त्री र 4 जना मुख्यमन्त्री बन्दा पनि 9 जना सांसदले भने मन्त्री बन्ने अवसर पाएका छैनन्। तीमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी खेमादेवी विष्ट प्रतिपक्षी भूमिकामै रहनु भएको छ। अन्य सांसद भने कहिले सत्ता र कहिले प्रतिपक्षमा रहेका प्रमुख राजनीतिक दलका हुन्। दलगत हिसाबमा एमालेका 11 जना सांसद मध्ये धर्मराज पाठक मात्रै मन्त्री बन्न पाउनु भएको छैन। एमालेबाट कोइली देवी चौधरी उपसभामुख बन्नु भएको छ भने अन्य 9 जना मन्त्री भइसकेका छन्। गुटगत राजनीति, नेताहरूको स्वार्थ, कमजोर राजनीतिक संस्कार हो कि अस्थिर राजनीतिक समीकरण? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले राष्ट्रिय सभामा निदाएको तस्बिर फेसबुकमा राख्दै आफू सुतुवा मन्त्री नभएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभामा गर्मीले झपक्क निदाएको स्वीकार गर्दै मन्त्री पुनले लेख्नु भएको छ, म सुतुवा मन्त्री होइन है साथीहरू, हरेक दिन बिहान 6 बजे उठेर 7 बजेदेखि बेलुका 11 बजेसम्म मन्त्रालयको अफिसमा नै काम गर्छु नि, कहिल्यै छुट्टी मनाएको छैन र मनाउँदिन। उहाँले थप लेख्नु भएको छ, राष्ट्रिय सभामा म झपक्क निदाएछु। सोसल मिडियामा भाइहरूले पैसा कमाउनका लागि हो अथवा मेरो बेइज्जत गर्नका लागि हो मेरो भिडियो भाइरल बनाएछन् अनि कमेन्ट गर्नेहरूको लर्को नै लागेछ र अल्छी मन्त्री, काम नगर्ने मन्त्री आदि इत्यादि भनेर मलाई भक्कु गाली गरेछन्। गाली गर्ने र भिडियो भाइरल बनाउनेहरूलाई धन्यवाद। उहाँले राष्ट्रिय सभा बस्ने हलमा एसी नभएकोले गर्मीका कारण आँखा झपक्क भएको कुरा आफूले नढाँटेको पनि खुलाउनु भएको थियो। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री डाक्टर महावीर पुनले राष्ट्रिय सभा बैठकका क्रममा आफू निदाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको प्रति असन्तुष्टि जनाउँदै व्यङ्ग्यात्मक भिडियो सामाजिक सञ्जालमा अपलोड गर्नुभएको छ। केही पत्रकारले उक्त भिडियोलाई डलरको लोभमा अतिरञ्जित गरेर प्रसारण गरेको उहाँको आरोप छ। साथै उहाँले राष्ट्रिय सभा बैठक सञ्चालन हुने हलमा एसी नभएका कारण अत्याधिक गर्मी हुने गरेको कारण बैठकमा बस्दा बस्दै आफ्नो आँखा झपक्क भएको उहाँले बताउनु भएको थियो। जनकपुर धाम उपमहानगरपालिकाभित्र रहेका गुठी संस्थानका अतिक्रमित जग्गा तथा पोखरीहरू खाली गराउने अभियान सुरु भएको छ। गुठी जग्गाको संरक्षण तथा अतिक्रमण हटाउने कार्यान्वयन समितिले शनिबारदेखि डोजर प्रयोग गरी अनाधिकृत संरचनाहरू भत्काउन थालेको हो। पहिलो चरणमा पोखरीका डिलहरूलाई अतिक्रमण मुक्त बनाउने योजना अनुरूप जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 6 स्थित गिरानी पोखरीबाट कार्य प्रारम्भ गरिएको छ। गुठी जग्गा संरक्षण तथा अतिक्रमण हटाउने कार्यान्वयन समितिका सदस्य सचिव जनक पोखरेलका अनुसार सोमबार जनकपुरका 7वटा पोखरीको अतिक्रमण हटाइनेछ। अभियान अन्तर्गत जानकी मन्दिर, राम मन्दिर, रत्न सागर, गिरानी कुटी जस्ता राज्य गुठी अन्तर्गतका महत्वपूर्ण क्षेत्रको जग्गा संरक्षण विशेष ध्यान दिइने बताइएको छ। जनकपुरका गुठी जग्गा र पोखरी अतिक्रमण हटाउने यो अभियान कडा रूपमा निरन्तर अघि बढ्नुपर्छ कि प्रभावित नागरिकको प्रमाण र हक भोग पनि जाँच गर्नुपर्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गत बुधबार बिहान 11 बजेबाट बन्द भएको वीरगञ्ज पथलैया सडक खण्ड शनिबार चौथो दिन पनि ठप्प भएको थियो। 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायका लागि भन्दै सडकमा उत्रिएका स्थानीयवासीले वीरगञ्ज पथलैया सडकको सिमरामा सडकमै टेन्ट टाँगेर प्रदर्शन गरेका हुन्। बालिकाका परिवारलाई साथ दिन जितपुर सिमरा उपमहानगरपालिका सहित बाराका विभिन्न क्षेत्रबाट मानिसहरू सडकमा जम्मा भएका हुन्। सुरुमा इलाका प्रहरी कार्यालय सिमराका प्रहरी प्रमुखको लापरवाहीको घटना भएको भन्दै उनको सरुवाको माग स्थानीयवासीहरूले डीएसपी दिलीप छेत्रीको सरुवा भएपछि प्रशासन समक्ष 5 बुँदे सहमति बिहिबार राति भएको थियो। तर मध्यरातमा भएको सहमतिमा आफूहरूको सहमति नरहेको भन्दै परिवारले आन्दोलन जारी राखेका छन्। स्वतन्त्र आमा नेपालले बलात्कारपछि हत्या भएकी गरिमा चौधरीलाई न्याय माग्दै माइतीघरमा प्रदर्शन गरेको छ। संस्थाले शनिबार दोषीलाई कडा कारवाही र पीडितलाई न्यायको माग गर्दै शान्तिपूर्ण विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानून बनाउन सरकारसँग माग गरेका हुन्। बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने उनीहरूको माग छ। प्रदर्शनकारीहरूले बलात्कारी र हत्यारालाई कडा कानूनी कारवाही गर, पीडितलाई न्याय देऊ, बलात्कारीलाई फाँसी दे, चाहिँदैन ठुला र चिल्ला सडक, छोरीलाई सुरक्षित हिँड्न सक्ने गल्ली बनाइदेऊ सरकार, न्याय पाउन के हामीले सरकारको दैलोमै लास निस्कने दिन कुर्नुपर्ने हो लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। बाराको जितपुर सिमरा 1-10 धुरेकी 3 वर्षीय बालिका गरिमा चौधरीलाई न्याय माग्दै बुटोलमा महिलाहरूले प्रदर्शन गरेका छन्। गत साउन 31 गते बिहान 8:30 बजे घरबाट बेपत्ता भएकी गरिमाको हत्या भएको अवस्थामा भेटिएको थियो। सोही घटनाको विरोधमा महिला अधिकार कर्मीहरूले शनिबार बुटोलमा प्रदर्शन गरेका हुन्। ट्राफिक चोकबाट सुरु भएको विरोध प्रदर्शन उच्च अदालत, तुलसीपुर, बुटोल इजलास मार्ग हुँदै इलाका प्रहरी कार्यालय बुटोलसम्म पुगेको थियो। बलात्कारपछि हत्या गरिएकी बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीलाई न्यायको माग गर्दै पोखरामा पनि प्रदर्शन भएको छ। शनिबार चौधरीलाई न्याय माग्दै युवा युवतीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड सहित मानव अधिकार चोकमा प्रदर्शन गरेका थिए। यस्ता जघन्य अपराध दोहोरिन नदिन कानून कडा बनाउनु पर्याप्त छ कि बालबालिकाको सुरक्षा र निगरानी प्रणालीमा पनि व्यापक सुधार गर्न आवश्यक छ? गरिमा चौधरीका लागि न्याय सुनिश्चित गर्न राज्यले अब के गर्नु पर्ला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जितपुर घटनाका दोषीलाई कडा कारवाहीको माग गर्नुभएको छ। पूर्व मन्त्री घिसिङले विज्ञप्ति निकालेर घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानूनको कटघरामा उभ्याउन माग गर्नुभएको हो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1-10 धुर स्थित बस्तीबाट साउन 31 गतेदेखि हराएकी बालिकाको भदौ 2 गते शव सोही स्थानको एक घरमा भेटिएको थियो। प्रहरीका अनुसार बालिकाको करणीपछि हत्या भएको थियो। उज्यालो नेपालले बालिकामाथि भएको जघन्य अपराधले समाजमा बालबालिकाको सुरक्षा र राज्यको दायित्वमाथि प्रश्न उठाउँदै पीडितलाई न्याय दिन माग गरेको छ। 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधको घटनालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिँदै प्रभावकारी र वैज्ञानिक अनुसन्धान अघि बढाएको गृहमन्त्रीले स्पष्ट पार्नु भएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै गृहमन्त्रीले बालिकामाथिको यो अपराध सम्पूर्ण समाजको साझा पीडा भएको उल्लेख गर्दै घटनाको पहिलो दिनदेखि नै सरकार मौन र निष्क्रिय नरहेको बताउनु भएको छ। गृहमन्त्रीका अनुसार घटनामा संलग्न आरोपितहरूलाई तत्काल पक्राउ गरी अनुसन्धान तीव्र बनाइएको छ। प्रारम्भिक चरणमा प्रहरी प्रशासनबाट लापरवाही भएको गुनासो आएपछि सम्बन्धित प्रहरी अधिकारीहरूमाथि समेत छानबिन र कारवाहीको प्रक्रिया सुरु गरिएको छ। साथै पीडितका अभिभावकले दिएको पछिल्लो जाहेरीका आधारमा अनुसन्धानका लागि 4 जनालाई नियन्त्रणमा लिएको जानकारी समेत दिइएको छ। सार्वजनिक रूपमा उठेको मृत्युदण्डको मागबारे स्पष्ट पार्दै गृहमन्त्रीले नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने कानून बनाउन रोक लगाएको र नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा हस्ताक्षर गरिसकेको स्मरण गराउनु भएको हो। गृहमन्त्रीले आवेशमा आएर राज्यले तत्काल मृत्युदण्ड दिन नसक्ने कानूनी सीमा रहेको उल्लेख गर्दै गृह प्रशासनको मुख्य दायित्व कुनै कमी कमजोरी बिना निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानून बमोजिम अधिकतम सजाय सुनिश्चित गर्नु रहेको बताउनु भएको हो। महिला तथा बालबालिका विरुद्ध हुने जघन्य अपराधमा रहेका विद्यमान कानूनी अडचन हटाई कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पदभार सम्हाले लगत्तै निर्णय गरेको र आवश्यक कानून संशोधनको मस्यौदा तयार भई संसदीय प्रक्रियामा लैजाने तयारीमा रहेको गृहमन्त्रीले जानकारी दिनुभएको थियो।
गृहमन्त्री सुदन गुरुङले 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधप्रति गम्भीर दुःख व्यक्त गर्दै दोषीलाई कानूनी कटघरामा उभ्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै गृहमन्त्रीले यस घटनाले सम्पूर्ण समाजलाई स्तब्ध बनाएको र नागरिकको आक्रोशलाई आफूले पूर्ण रूपमा महसुस गरेको उल्लेख गर्नुभएको हो। गृहमन्त्रीका अनुसार घटनाको अनुसन्धानका क्रममा आरोपितहरूलाई तत्कालै पक्राउ गरिएको थियो भने पछिल्लो समय अभिभावकले जाहेरी दिएपछि सोही आधारमा 4 जनालाई नियन्त्रणमा लिइएको छ। अहिले हाम्रो पहिलो प्राथमिकता गरिमालाई न्याय दिलाउनु हो। त्यसका लागि प्रमाण सुरक्षित हुनुपर्छ र अनुसन्धान निष्पक्ष हुनुपर्छ, उहाँले भन्नुभएको हो। घटनाको प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने गम्भीर प्रश्न उठेपछि गृहमन्त्रीले सम्बन्धित प्रहरी अधिकारीहरूमाथि समेत छानबिन र कारवाहीको प्रक्रिया अघि बढाएको जानकारी दिनुभएको थियो। विगतका अनुभव र कमजोरीबाट पाठ सिक्दै कुनै पनि बाधा वा त्रुटि नहोस् भन्नेमा गृह प्रशासन सचेत रहेको उहाँको दावी थियो। गरिमा चौधरीले न्याय पाउन सरकारले अब के कुरालाई पहिलो प्राथमिकता दिनु पर्ला? दोषीलाई कडा सजाय, प्रहरीको लापरवाहीमाथि कारवाही कि बालबालिकाको सुरक्षा प्रणालीमा तत्काल सुधार? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले बलात्कार तथा यौन हिंसा सम्बन्धी घटनामा महिलाको कन्या जालीको अवस्थालाई मात्रै बलात्कार वा सहमतिको यौन सम्पर्कको निर्णायक प्रमाण मान्न नसकिने स्पष्ट व्याख्या गर्दै नयाँ नजिर स्थापित गरेको छ। 2083 असार 18 गते न्यायाधीश द्वय हरिप्रसाद फुयाल र मेघराज पोखरेलको संयुक्त इजलासले गरेको फैसलाको सार्वजनिक पूर्णपाठ यौन अपराधका मुद्दामा पीडितको कौमार्य परीक्षण गर्ने परम्परागत र अवैज्ञानिक दृष्टिकोणलाई खारेज गर्दै कन्या जाली परीक्षणलाई फोरेन्सिक प्रमाणको एउटा सीमित आशंकाका रूपमा मात्र ग्रहण गर्नुपर्ने महत्त्वपूर्ण सिद्धान्त प्रतिपादन गरिएको हो। बलात्कार पीडित 12 वर्षीय बालिकाको स्वास्थ्य परीक्षण गर्दा कन्या जालीमा देखिएको घाउ लुकाएर सामान्य प्रतिवेदन दिने जनकपुर अञ्चल अस्पतालका तत्कालीन दुई चिकित्सकलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै सर्वोच्चले यो दूरगामी फैसला सुनाएको हो। सार्वजनिक पूर्णपाठ अनुसार अदालतले तत्कालीन मेडिकल अधिकृत द्वय डाक्टर रम्बा गोइत र डाक्टर विजय कुमार सिंहलाई पदको दुरुपयोग गरी गलत प्रतिवेदन तयार पारेको अभियोगमा जनही 3 महिना कैद र 20,000 रुपियाँ जरिवाना हुने ठहर गरेको छ। पाल्पामा 10 वर्षीय बालिकामाथि जबरजस्तीकरणी गरेको अभियोगमा 16 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार गत साउन 15 गते दिउँसो घटना भएको हो। पीडित बालिकाले किटानी जाहेरी दिएपछि घटना बाहिरिएको थियो। प्रहरीका अनुसार 16 वर्षीय आरोपी किशोरले 10 वर्षीय बालिकालाई आफ्नो घरमा लिची खान बोलाएका थिए। त्यसै क्रममा घटना भएको प्रहरीको भनाइ छ। घटनाबारे भदौ 4 गते जिल्ला प्रहरी कार्यालय पाल्पामा लिखित किटानी जाहेरी परेपछि प्रहरी निरीक्षकको नेतृत्वमा टोली खटाइएको थियो। प्रहरीले आरोपी किशोरलाई नियन्त्रणमा लिई कारवाही प्रक्रिया अगाडि बढाएको छ र पक्राउ परेका किशोरलाई जिल्ला अदालत पाल्पाबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिनुभएको थियो। सिराहाको औरही गाउँपालिकामा सशस्त्र प्रहरीले करिब 4 किलो काँचो मासुसहित 2 युवक र मोटरसाइकल सहित नियन्त्रणमा लिइएको छ। बरामद मासु कुन जनावरको हो भन्ने यकिन हुन बाँकी रहेको प्रहरीले जनाएको छ। शुक्रबार साँझ करिब 5:50 बजे औरही गाउँपालिका 5 स्थित गगन खोलामा मनोज कुमार चौधरीको कमानमा खटिएको सशस्त्र प्रहरीको गस्ती टोलीले चेक जाँचका क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा औरही गाउँपालिका 5 मुस्लिम टोलका मोहत्तर खान र सोही ठाउँका अशोक राज खान रहेका छन्। सप्तरीमा सामानसहित पक्राउ परेका तस्करहरूलाई प्रहरी कार्यालयबाटै छाडेपछि विवादमा परेका इलाका प्रहरी कार्यालय बोधे बर्साइनका कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक सही शिव शङ्कर शर्माको जिम्मेवारी खोसिएको छ। सही शर्मालाई शुक्रबार नै जिल्ला तानिएको हो। गत साउन 18 गते बोधे बर्साइन नगरपालिका 5 स्थित बोधे बर्साइन गाउँबाट अपराह्न करिब 3:30 बजे भारतबाट भन्सार छली गरी ल्याइएको मोबाइल पार्ट्स, मोटरसाइकल सामानसहित भरिया सुनिल मण्डललाई स्थानीयको सहयोगमा प्रहरीले नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय बोधे बर्साइनमा लगेको थियो। पक्राउ परेका भरिया मण्डल र मोटरसाइकल सहित सामान छुटाउन मुख्य कारोबारी देवकुमार यादव इलाका प्रहरी पुगेका थिए। सामान छुटाउन पुगेका यादवलाई प्रहरीले तत्कालै नियन्त्रणमा लिएको थियो। तर तस्करलाई बचाउन प्रहरीले घटना विवरण मुचुल्का पनि फेरबदल गरेको थियो। प्रहरीले भने घटनाको समय र स्थान फरक उल्लेख गर्दै साउन 19 गते राति 12:30 बजे बोधे बर्साइन नगरपालिका 5 स्थित शिवचोकबाट नम्बर प्लेट नभएको हिरो कम्पनीको रातो रङको 160 सीसी एक्सट्रिम मोटरसाइकल तथा विभिन्न मोबाइलका सामान बरामद गरिएको जानकारी दिनुभएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीले साउन 21 गते जारी गरेको प्रेस विज्ञप्तिका अनुसार प्रहरी टोलीलाई देख्ने बित्तिकै मोटरसाइकल र बोरा सोही स्थानमा छोडेर तस्कर फरार भएका थिए। प्रहरीले बोराहरू खोली जाँच गर्दा विभिन्न मोबाइलका सामान फेला परेको जनाइएको छ। यसरी भारतबाट भन्सार छली गरी नेपालतर्फ ल्याइएको सामान र मोटरसाइकल बरामद भएको घटनामा इलाका प्रहरी कार्यालय बोधे बरसाइनले घटनाको वास्तविक विवरणभन्दा फरक मुचुल्का तयार गरेको आरोप लागेपछि स्थानीय स्तरमा प्रहरीको आलोचना भएको थियो। तस्करलाई छाडिएको विषयमा समाचार आएपछि जिल्ला प्रहरी कार्यालय सप्तरीले प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेको नेतृत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरेको थियो। काठमाडौँ महानगरको नगर कार्यपालिकाबाट निर्णय गराउँदै कुहिने र नकुहिने फोहोर अलग्गै सङ्कलन गरिने र मिसावट गर्नेलाई जरिवाना गर्ने बताइएको थियो। धादिङ र नुवाकोटको सिमानामा पर्ने बञ्चरे डाँडा ल्यान्डफिल साइडमा दैनिक काठमाडौँ महानगरसहित 20 भन्दा बढी पालिकाको फोहोर पुग्ने गर्छ। औसतमा दैनिक 200वटा टिप्परले 1437 टनसम्म फोहोर त्यहाँ थुपार्छन्। वैज्ञानिक विधिबाट फोहोर विसर्जन गर्ने उद्देश्यका साथ 2079 साल जेठको पहिलो साता तत्कालीन सहरी विकास मन्त्रालयले 1 अर्बभन्दा बढी लागतमा यो ल्यान्डफिल साइट निर्माण गरी काठमाडौँ महानगरलाई हस्तान्तरण गरेको थियो। संघ सरकारले निर्माण र महानगरले व्यवस्थापन गर्ने सम्झौता भए पनि फोहोर वर्गीकरण अर्ग्यानिक र इनअर्ग्यानिक नगरी सिधै विसर्जन गर्दा ल्यान्डफिल डम्पिङ साइटमा परिणत भएको छ। बञ्चरे डाँडामा खटिएका महानगरका कर्मचारीका अनुसार 60% भन्दा बढी वर्गीकरण नगरिएका फोहोर आउने भएकोले फोहोरबाट निस्कने दूषित पानी व्यवस्थापन गर्न सकिएको छैन, जसले मुख्य समस्या निम्त्याएको छ। 20 वर्षका लागि प्रक्षेपण गरिएको यो साइट वैज्ञानिक व्यवस्थापनको अभावमा 4 वर्षमै भरिने अवस्थामा पुगेको छ। 4.5 वर्ष अघि दिइएको अभिव्यक्ति र आश्वासनहरू अझै उस्तै छन्, तर बञ्चरे डाँडाका बासिन्दाले भने आज पनि रोग, दुर्गन्ध र उपेक्षाका बीच चैनको सास फेर्न पाउने दिनको पर्खाइमा बसेका छन्। फोहोर व्यवस्थापन सम्बन्धी आयोजित बैठकमा हंगामा मचाएर हिँड्नुभएकी सांसद आशिका तामाङले बञ्चरे डाँडाका बासिन्दाको पीडामा आवाज उठाउन नछोड्ने बताउनु भएको छ। तामाङले 20 वर्षदेखि राज्यले बञ्चरे डाँडालाई अन्याय गरेको गुनासो गर्नुभएको हो। बञ्चरे डाँडाको अवस्था चित्रण गर्दै उहाँ भन्नुहुन्छ, एक पाउ जत्रो टाउको भएको सिँगै हुन्छ त्यहाँ। झिँगाको यस्तो समस्या छ कि त्यहाँ कोही मान्छेले खान पनि पाउँदैन, केही लाउन पनि पाउँदैन, गाईबस्तु पनि पाल्न पाउँदैन, मान्छे सबै रोगी छन्, बिहे गर्नलाई कसैले चेलीबेटी दिँदैनन्। सिंहदरबारमा यस्ता कोठे बैठक बसेर समस्या समाधान हुनेवाला छैन, उहाँले भन्नुभएको थियो। बञ्चरे डाँडाका स्थानीयले काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर गएको गाडीलाई 1 घण्टा रोकेका छन्। वैज्ञानिक प्रविधिबाट फोहोर व्यवस्थापन नभएकोले गाउँभरि दुर्गन्ध फैलिएपछि स्थानीय आन्दोलित भएका हुन्। विगतको सहमति पनि कार्यान्वयन नभएकाले आन्दोलनमा उत्रन बाध्य भएको सिस्टोल बञ्चरे डाँडा फोहोर व्यवस्थापन सरोकार केन्द्रका अध्यक्ष निरञ्जन सञ्जेलले बताउनु भएको हो। 15 दिनभित्र माग सम्बोधन नभए फोहोर खन्याउन रोक लगाउँछु, उहाँले भन्नुभयो। फोहोर र मान्छे सँगै बस्ने स्थिति छैन। बञ्चरे डाँडाको फोहोरको लिचेड बगेर खोलामा मिसिएको छ। कुहिने र नकुहिने फोहोर नछुट्याउँदा 20 वर्षको लागि बनाएको ल्यान्डफिल साइटको लिचोडको ड्याम भरिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रभावी क्षेत्रको जग्गा अतिक्रमण गर्नु पर्यो, लिचोडको व्यवस्थापन गर्नु पर्यो, उहाँले भन्नुभएको हो। यहाँको स्थानीयको स्वास्थ्य र शिक्षाको विशेष व्यवस्था राज्यले गर्नु पर्यो, रोजगारीको प्रबन्ध हुनु पर्यो। 15 दिनभित्र यी माग पूरा नभए फोहोर विसर्जनमा रोक लगाउने चेतावनी स्थानीयले दिएका छन्। काठमाडौँ उपत्यका सहित 21वटा पालिकाको फोहोर सिस्टोल बञ्चरे डाँडा लैजाने गरिएको छ। फोहोरको जिम्मेवारी उपत्यकाले मात्र नभएर स्थानीय सरकार र नागरिकले पनि लिनु पर्ला कि नपर्ला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले हेटौँडा कपडा उद्योगको निरीक्षण गर्नुभएको छ। शनिबार बिहान मन्त्री यादव सहितको टोली हेटौँडा उपमहानगरपालिका 8 स्थित हेटौँडा कपडा उद्योगमा पुगेको हो। उद्योगको निरीक्षण गर्दै मन्त्री यादवले उद्योग सञ्चालन गर्नका लागि सरकारले आवश्यक लगानी गर्ने बताउनु भएको हो। उद्योग कुन मोडालिटीमा सञ्चालन गर्ने यस बारेमा छलफल गरिरहेको बताउनु भएको हो। सरकार कपडा उद्योग लगायत बन्द उद्योगहरू पुनः सञ्चालन गर्ने तयारीमा रहेको जानकारी उहाँले गराउनु भएको थियो।
मन्त्री यादवले नेपाली सेनाका अधिकृतहरूसँग कपडा उद्योगको पूर्वाधारको अवस्था र सञ्चालनका बारेमा जानकारी लिनुभएको थियो। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा 2032 सालमा हेटौँडा कपडा उद्योग स्थापना भएको थियो। यसले 2035 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। राजनीतिक हस्तक्षेप, फितलो व्यवस्थापन र बढ्दो आर्थिक दायित्वका कारण 2056 सालदेखि उत्पादन बन्द भएको यो उद्योग 2057 सालदेखि पूर्ण रूपमा बन्द हुन पुगेको थियो। 2059 सालमा तत्कालीन सरकारले उक्त उद्योग पूर्ण रूपमा बन्द गर्ने औपचारिक निर्णय गरेको थियो। उक्त अवसरमा बोल्दै मन्त्री यादवले उद्योगका लागि आवश्यक कच्चा पदार्थ कपास नेपालकै विभिन्न स्थानबाट सङ्कलन गरिने र स्वदेशी उत्पादनलाई प्राथमिकता दिने बताउनु भएको हो। उद्योगलाई दिगो रूपमा सञ्चालन गर्न आम नागरिकको साथ र सहयोग अपरिहार्य रहेकोमा उहाँले जोड दिनुभएको थियो। नेपाली सेनाको सहयोगमा पुराना मेसिनहरूको मर्मत सम्भार गरी उद्योगलाई पुनर्जीवन दिने सरकारको यो कदमले स्वदेशी उत्पादन र रोजगारी वृद्धिमा टेवा पुग्ने विश्वास लिनुभएको छ। हाम्रो राम्रो कामलाई रोक्न कतिपय तत्त्व र व्यापारीहरू सक्रिय हुन सक्छन्। त्यसैले अब स्वदेशी उद्योग जोगाउन जनताको साथ चाहिन्छ, उहाँको भनाइ थियो। काठमाडौँको सोसियस ग्यालरीमा उनबाट निर्मित सामग्री फेल्टमा आधारित कला प्रदर्शनी सुसम्झना सुरु भएको छ। फेल्ट एन्ड स्पेस कम्पनी र काठमाडौँ विश्वविद्यालय केयुको क्राफ्ट एन्ड डिजाइन विभागका विद्यार्थीको सहकार्यमा सञ्चालित 2.5 महिना लामो फेल्ट फेलोसिप प्रोग्रामको समापनसँगै यो प्रदर्शनी आयोजना गरिएको हो। सोसियस ग्यालरीका प्रतिनिधि सफल श्रेष्ठका अनुसार वर्तमान समयको उपभोक्तावादी संस्कृतिभन्दा भिन्न शैली रिजेनेरेटिभ अर्थात् पुनरुत्थानशील अभ्यासलाई अगाडि बढाउने उद्देश्यले यो कार्यक्रमको परिकल्पना गरिएको थियो। फेल्ट कम्पनीसँगको सहकार्यपछि विद्यार्थीले सिकेका सिप र अनुभवलाई कलाका माध्यमबाट यस प्रदर्शनीमा प्रस्तुत गरिएको उहाँको भनाइ थियो। प्रदर्शनीका बारेमा जानकारी गराउँदै फेल्ट एन्ड स्पेसकी कृतिका प्रजापतिले यो नेपालकै पहिलो फेल्टमा मात्र आधारित कला प्रदर्शनी भएको दावी गर्नुभएको थियो। मन्त्री परिषदको हालै बसेको बैठकले विद्यालय कर्मचारीहरूको पारिश्रमिकमा मासिक 5000 रुपियाँ वृद्धि गर्ने निर्णय गरेपछि नेपाल विद्यालय कर्मचारी परिषदले आफ्ना पूर्व घोषित सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू स्थगित गरेको छ। परिषदका अध्यक्ष गंगाराम तिवारी र महासचिव शान्तिनाथ योगीले हस्ताक्षर गरेको विज्ञप्तिका अनुसार सरकारको निर्णयलाई धन्यवाद दिँदै सो निर्णयलाई आन्दोलनको एक सकारात्मक उपलब्धिका रूपमा ग्रहण गरिएको जनाइएको छ। परिषदले आन्दोलनमा एकबद्धता जनाउने सम्पूर्ण पेसागत संघ संगठन, शिक्षक महासंघ तथा संचार माध्यमहरूलाई धन्यवाद ज्ञापन गरेको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमि सम्बन्धी समस्या समाधान सरकारको उच्च प्राथमिकतामा रहेकोले सोही अनुसार स्थानीय तहले सहयोग गर्नुपर्ने बताउनु भएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा आयोजित कार्यक्रममा उहाँले अव्यवस्थित बसोबासी भूमिहीन परिवारलाई लाल पूर्जा वितरणका लागि आवश्यक सहजीकरण तथा समन्वयका लागि सरकार सम्पूर्ण रूपमा तयार रहेको बताउनु भएको हो। मन्त्री रावलले विकासका अन्य गतिविधि जस्तै भूमि सम्बन्धी समस्या समाधानलाई पनि उच्च प्राथमिकतामा राखेर काम गर्न धनगढी उपमहानगरपालिकालाई आग्रह गर्नुभएको थियो। यसअघि भूमि समस्या समाधान समिति कैलालीको बैठकमा उहाँले 600 दिनभित्र लाल पूर्जा वितरण गरिसक्ने गरी सरकारले काम गरिरहेको जानकारी गराउँदै जिल्लाका सबै पालिकामा समस्या समाधानका लागि सहजीकरण गर्न समितिलाई आग्रह गर्नुभएको थियो। मन्त्री रावलले भूमि समस्या समाधान कार्यका लागि सरकारले आवश्यक स्रोत साधन जनशक्ति उपलब्ध गराउन सरकार तयार रहेको बताउनु भएको थियो। चालु आर्थिक वर्षको साउनमा 1 खर्ब 87 अर्ब 44 करोड 36 लाख 22 हजार मूल्य बराबरको वस्तु तथा सामान भित्रिएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षको साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 31.04% ले आयात वृद्धि भएको हो। गत आर्थिक वर्षको साउनमा 1 खर्ब 43 अर्ब 4 करोड 6 लाख 69 हजार मूल्य पर्ने वस्तु तथा सामान भित्रिएको थियो। साउनमा 38 अर्ब 70 करोड 41 लाख 46 हजार मूल्य पर्ने वस्तु तथा सामान विदेश मुलुकमा निर्यात भएको छ। गत साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा निर्यात 61.72%ले बढेको छ। गत आर्थिक वर्षको साउनमा भने 23 अर्ब 93 करोड 24 लाख 41 हजार मूल्य पर्ने वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको भन्सार विभागले जनाएको छ।
नेपाली कांग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले महिला सहभागिताका लागि ग्रीन रनको रिरन आयोजना गरेको छ। गत साउन 6 गते आयोजित दौडमा प्राविधिक कारणले महिला प्रतिस्पर्धाको विजेता छनौट हुन नसकेपछि शनिबार पुनः महिला दौड आयोजना गरिएको हो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जलवायु परिवर्तनका असरबारे जनचेतना जगाउने उद्देश्यले ग्रीन रन आयोजना गरिएको जानकारी दिनुभएको थियो। जलवायु परिवर्तन विरुद्ध जनचेतना अभिवृद्धि गर्न राजनीतिक दलहरूले जिम्मेवारी लिनुपर्ने उहाँको भनाइ थियो। जलवायु परिवर्तनका कारण हिमाल पग्लने, नदी तथा हिमतालमा जोखिम बढेको उहाँको भनाइ थियो। आगामी पुस्ताको जनजीवन प्रभावित हुन नदिन नेपालका हिमालको संरक्षणलाई प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ थियो। उहाँले जलवायु परिवर्तनसँगै महिला तथा बालबालिकाको सुरक्षा, बालश्रम अन्त्य, जातीय विभेद तथा घरेलु हिंसाको अन्त्य पनि राजनीतिक दलहरूको जिम्मेवारीभित्र पर्ने बताउनु भएको थियो। राजनीतिक दलको प्रमुख जिम्मेवारी समाजमा आत्मसम्मानपूर्वक बाँच्न पाउने वातावरण निर्माण गर्नुभएको उहाँको भनाइ थियो। ड्रग्सको समस्याका कारण परिवारमा परेको असर, बालश्रम, घरेलु हिंसा तथा जलवायु संकट जस्ता सामाजिक समस्याको समाधानका लागि राजनीतिक नेतृत्वले जनचेतना र अभियान सञ्चालन गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले कार्बन उत्सर्जन घटाउने, कार्बन सिङ्क बढाउने तथा पृथ्वीको वातावरण संरक्षण गर्न कार्यमा जुट्न अपील समेत गर्नुभएको थियो। अब खेल प्रसंग। टार्गेट बोर्डहरू कुहिएका छन्। बर्सातमा ओत लाग्न राखिएको छ च्यातिएको त्रिपाल, जहाँ प्रशिक्षण गरिरहेका छन् 20औं एसियन गेम्स एसियाडमा नेपाललाई पदक जिताउने सपना बोकेका आर्चरी खेलाडी। प्रशिक्षणका लागि राजधानीमा संघको आफ्नै कुनै पूर्वाधार छैन। त्यसकारण आर्चरी खेलाडीहरू महाराजगंज स्थित नेपाल पुलिस एकाडेमीभित्र प्रशिक्षण गरिरहेका छन्। एसियाडका लागि बन्द प्रशिक्षणमा रहेका उनीहरूलाई पूर्वाधार मात्र नभएर खेल सामग्रीको पनि अभाव रहेको छ। 20औं एसियाडमा नेपाललाई प्रतिनिधित्व गर्न लागेका तिलक पुन मगर र ज्ञानु आवाले व्यक्तिगत रूपमा बो एरो लगायतका खेल सामग्री किनेर देशलाई पदक जिताउने सपना देखिरहनु भएको छ। हामीलाई खेलकुद सामग्रीकै समस्या छ। खेल्ने सामग्री भनेको बेला नेपालमा पाइँदैन, बाहिरबाटै मगाउनु पर्छ, महँगो पर्छ, तिलकले गुनासो गर्नुहुन्छ। समस्याका बावजुद पनि एसियाडमा पदक जित्ने लक्ष्य उहाँको छ। अघिल्ला सहभागिताले यसपटक आत्मविश्वास बढाएको उहाँको अनुभव छ। हेरौँ अब त्यहाँ गएर स्कोर कति हुन्छ। पदक त हामी सबैले जित्ने लक्ष्य लिएर गएका हुन्छौँ, कन्फिडेन्स चाहिँ हुनुपर्छ, तर पदक ल्याउने आश भन्दा पनि एउटा लक्ष्य चाहिँ लिएर जानु बेटर हुन्छ। उहाँ भन्नुहुन्छ, पहिलेको भन्दा राम्रो रेकर्ड राख्छु भन्ने चाहिँ कन्फिडेन्स छ। असोजमा हुने 20औं एसियन गेम्स एसियाड अन्तर्गत आर्चरीमा नेपालबाट दुई खेलाडीको सहभागिता हुँदैछ। तिलक र ज्ञानुले रिकभर 70 मिटरमा पुरुष, महिला र मिक्स इभेन्टमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। एसियाडमा तिलकले तेस्रो र ज्ञानुले दोस्रो पटक भाग लिन लाग्नु भएको हो। तिलकले 18औं र 19औं तथा ज्ञानुले 18औं एसियाडमा पनि नेपालको प्रतिनिधित्व गर्नु भएको थियो। साबिक विजेता आर्सनलले प्रिमियर लिगको नयाँ सिजनमा विजयी सुरुवात गरेको छ। घरेलु मैदान एमिरेट्स स्टेडियममा भएको उद्घाटन खेलमा टोलीले नवप्रवेशी कोभेन्ट्री सिटीलाई 3-0ले पराजित गरेको हो। आर्सनलका लागि काई हाभर्ट्जले 15औं मिनेटमा गोल गर्दै अग्रता दिलाउनु भएको हो। त्यसको 8 मिनेटपछि बुकायो साकाले दोस्रो गोल थप्नु भएको थियो भने दोस्रो हाफ सुरु भएको 4 मिनेटमै कप्तान मार्टिन ओडेगार्डले तेस्रो गोल गर्दै घरेलु टोलीको सहज जित सुनिश्चित गर्नुभएको थियो। यस गर्मीमा अनुबन्धन भएका ग्रीक विङ्गर क्रिस्टोस टोजिसले आर्सनलको आक्रमणलाई निरन्तर गतिशील बनाउनु भएको थियो। उहाँले पहिलो दुई गोलको निर्माण महत्वपूर्ण भूमिका खेल्नुभयो भने ब्रुनो गोमाइराइसले भने चोटका कारण टोलीमा उपलब्ध हुनु भएन। 25 वर्षपछि प्रिमियर लिगमा फर्किएको कोभेन्ट्रीले आर्सनल विरुद्ध खासै चुनौती दिन सकेन। फ्रान्क लाम्पार्डको टोलीले खेलभर केवल एक पटक मात्रै लक्ष्यतर्फ प्रहार गर्न सफल भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको बिहार स्थित पश्चिम चम्पारण जिल्लामा अनियन्त्रित बस भिडमा पस्दा 5 जनाको मृत्यु भएको छ भने 5 जना गम्भीर घाइते भएका छन्। बेतिया लौरिया मुख्य मार्ग अन्तर्गत NH 727मा शुक्रबार राति करिब 11 बजे दुर्घटना भएको हो। गोरखपुरबाट बेतियातर्फ जाँदै गरेको तीव्र गतिमा रहेको शाही बस बसबरिया र पराउटोला बीचमा सडक किनारमा छठिहार समारोहका क्रममा आयोजित अर्केस्ट्रा कार्यक्रम हेरिरहेका मानिसहरूको भिडमा पसेको थियो। स्थानीयका अनुसार सोही बेला विपरीत दिशाबाट ग्यास सिलिन्डर बोकेको ट्रक आइरहेको थियो। त्यस क्रममा बस चालकले नियन्त्रण गुमाउँदा बस सडक किनारमा रहेका मानिसहरूलाई ठक्कर दिँदै अघि बढेको बताइएको छ। घटनास्थलमै 2 जनाको मृत्यु भएको थियो भने उपचारका क्रममा थप 3 जनाले ज्यान गुमाएका थिए। मृत्यु हुनेमा सञ्जय महतो, भोला दुबे, बहादुर महतो, देवेन्द्र दुबे र थाङ्गु राम रहेका थिए।
इरानका राष्ट्रपति मसुद पेजेस्कियानले इरान अमेरिकाको तुलनामा बलियो स्थितिमा रहेको बताउँदै अब युद्ध समाप्त गर्ने बेला आएको बताउनु भएको छ। बीबीसी फारसीका अनुसार इरानी राष्ट्रपतिले इरानको जित पूरा विश्वले स्वीकार गरेको बताउनु भएको हो। पूरा विश्व हाम्रो जित स्वीकार गर्छ उहाँले भन्नुभएको छ। यस कुरामा जोड दिन्छ कि अमेरिकाले सबै नियम विपरीत हाम्रा विद्यालय, अस्पताल र आधारभूत संरचनामाथि हमला गरेको छ। विश्वभरि उसलाई घृणा गरिँदैछ। राष्ट्रपति पेजेस्कियानले अमेरिका र इरान बीच पाकिस्तानको राजधानी इस्लामाबादमा भएको सम्झौतालाई एक ठूलो उपलब्धि रहेको बताउनु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 90 दिनका लागि 3 लाख मेट्रिक टनसम्म ग्राउन्ड बिफ आयातमा लाग्ने कोटा बाहिरिएको भन्सार शुल्कमा सहुलियत दिने घोषणा गर्नुभएको छ। शुक्रबार यस सम्बन्धी जानकारी गराउँदै राष्ट्रपति ट्रम्पले उपभोक्तालाई राहत दिन यस्तो कदम चालिएको बताउनु भएको थियो। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत सम्बोधन गर्दै ट्रम्पले भन्नुभयो, आगामी 90 दिनसम्म संयुक्त राज्य अमेरिकाले 3 लाख मेट्रिक टनसम्म ग्राउन्ड बिफ आयात गर्दा कोटा बाहिरको भन्सार शुल्क लाग्ने छैन। उक्त आयातित मासु वर्तमान बजार मूल्यभन्दा 25% सस्तोमा बिक्री गरिने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको थियो। टर्कीको राजधानी आङ्कारा स्थित नल्लीहान जिल्लामा शुक्रबार एउटा कोइला खानी भत्किँदा एक श्रमिकको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। स्थानीय समाचार एजेन्सी डीएचए का अनुसार उक्त दुर्घटना शुक्रबार अपराह्न करिब 5 बजे भएको हो। निल्लीहानमा रहेको चार्निहान कोल इन्टरप्राइजेजद्वारा सञ्चालित खानीको एक भाग अचानक भत्किँदा उक्त हाताहाती भएको थियो। खानी भत्किएपछि सुरुमा 9 जना श्रमिकहरू भित्रै थुनिएका थिए। उद्धार टोलीले ती मध्ये 8 जनालाई घाइते अवस्थामा जीवित उद्धार गरेको थियो भने एकजना श्रमिकको शव फेला परेको थियो। घाइते श्रमिकहरूलाई तत्काल उपचारका लागि एम्बुलेन्स मार्फत बेपाजारी स्टेट अस्पताल लगिएको छ। गाजा द्वन्द्वमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका राष्ट्रहरू इजिप्ट, कतार र टर्कीले गाजापट्टीमा भइरहेका पछिल्ला इजरायली आक्रमणहरूको कडा निन्दा गरेका छन्। बुधबार एक संयुक्त विज्ञप्ति जारी गर्दै तीनवटै मुलुकले गाजा क्षेत्रमा जारी मानव अधिकार उल्लङ्घनका घटनाप्रति गम्भीर चिन्ता व्यक्त गरेका हुन्। इजरायलको बढ्दो सैन्य आक्रमणले गाजा द्वन्द्व अन्त्यका लागि भइरहेका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय प्रयासहरूलाई कमजोर बनाएको उनीहरूको ठहर छ। विज्ञप्तिमा इजरायललाई युद्धविराम सम्झौता अन्तर्गतका आफ्ना सबै दायित्वहरू पूर्ण रूपमा पालना गर्न र तनाव थप उत्तेजित पार्ने खालका गतिविधिबाट टाढै रहन आग्रह गरिएको छ। साथै मध्यस्थकर्ता राष्ट्रहरूले इजरायली आक्रमणलाई रोक्नका लागि अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राज्य अमेरिका नेतृत्वको बोर्ड अफ पिसलाई इजरायलमाथि प्रभावकारी दबाव सिर्जना गर्न समेत आह्वान गरेका छन्। यसै सन्दर्भमा अरब लीगका महासचिव नबिल फहमीले बुधबार इजरायललाई विद्रोही राज्यको संज्ञा दिँदै कडा आलोचना गर्नुभएको छ। इजरायलले अन्तर्राष्ट्रिय कानूनको बेवास्ता गरेको र अन्य राष्ट्रहरूको सार्वभौम सत्ता तथा क्षेत्रीय अखण्डताको बारम्बार उल्लङ्घन गरेको आरोप फहमीले लगाउनु भएको छ। आफ्नो वक्तव्यमा महासचिव फहमीले कब्जा गरिएको वेस्ट बैंकमा इजरायली बस्ती विस्तारको विषयलाई उल्लेख गर्दै प्रभावकारी जवाबदेहिताको अभावमा इजरायल कानूनभन्दा बाहिर गएर कार्य गर्न प्रोत्साहित भइरहेको चेतावनी दिनुभएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।